दक्षिणी फिलिपिन्समा सोमबार बिहान ७.८ म्याग्निच्युडको शक्तिशाली समुद्री भूकम्प आएपछि सुनामीको खतरा उत्पन्न भएको छ। भूकम्पले प्रमुख तटीय क्षेत्रहरूलाई हल्लाउनुको साथै भवनहरूमा क्षति पुर्याएको, विद्युत सेवा अवरुद्ध भएको र केही स्थानमा 1 मिटर उचाइसम्मका सुनामीका छालहरू मापन गरिएको अधिकारीहरूले बताएका छन्। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले जोखिमयुक्त तटीय क्षेत्रका बासिन्दाहरूलाई तत्काल सुरक्षित उच्च स्थानतर्फ जान आग्रह गरेका छन्। उनले सुनामी चेतावनीलाई गम्भीरतापूर्वक लिन आग्रह गर्दै मानिसको जीवनभन्दा महत्त्वपूर्ण अरू केही नभएको बताएका छन्। साथै राष्ट्रिय सरकार र विपद व्यवस्थापन निकायहरू पूर्ण रूपमा परिचालित अवस्थामा रहेको उनले जानकारी दिए। फिलिपिन्स ज्वालामुखी तथा भूकम्प विज्ञान संस्थानका अनुसार भूकम्प बिहान 7:37 मा जनरल सान्टोस सहरको दक्षिण पश्चिम समुद्री क्षेत्रमा केन्द्रित भएर आएको थियो। करिब 7 लाख जनसङ्ख्या रहेको यो सहर दक्षिणी फिलिपिन्सको प्रमुख व्यापारिक तथा टुना प्रशोधन केन्द्र मानिन्छ। भूकम्पको केन्द्र कोटाबाटो समुद्री गर्त क्षेत्रमा 10 किलोमिटर गहिराईमा रहेको जनाइएको छ। अधिकारीहरूका अनुसार हालसम्म मानवीय क्षतिको पुष्टि भएको छैन।